सप्तरीको डाक्नेश्वरी नगरपालिकाको 16औं नगरसभा शनिबार गरेको छ। स्थानीय सरकारले असार 1 देखि 10 गतेसम्म आगामी आर्थिक वर्षको लागि बजेट ल्याउनु पर्ने कानुनी प्रावधान छ। तर कतिपय स्थानीय तहहरूले यसलाई बारम्बार उल्लङ्घन गर्ने गरेको देखिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका पनि त्यसको एक उदाहरण बनेको छ। गत आर्थिक वर्षको असार 10 सम्मै गर्नुपर्ने नगरसभा नगरपालिकाले 3 महिनापछि शनिबार मात्र 16औं नगरसभा सुरु गरेको छ। त्यसमा पनि नेकपा एमालेबाट निर्वाचित नगर प्रमुख रामलखन मलाहले स्थानीय जनभावना विपरीत बन्द कोठामा कुनै सूचना नगरी चोर बाटोबाट बजेट ल्याउन लागेको भन्दै स्थानीय तथा केही जनप्रतिनिधिहरूले विरोध जनाएका छन्। उनीहरूले मलाह निर्वाचित भएदेखिको आय व्ययको विवरण सहित 6 बुँदे माग राख्दै नगरसभा अवरुद्ध गरेका थिए। नगरपालिकामा भ्रष्टाचार मौलाएको र अपारदर्शी ढंगले नगर प्रमुखले बहुमत सदस्यलाई प्रलोभनमा पारेर काम गर्न खोजेको उनीहरूको आरोप छ।
79देखि लिएर अहिलेसम्मको सम्पूर्ण आय विवरण चाहियो, केमा कतिमा कुन ठाउँमा कहाँ कति खर्च गर्नुभयो, सम्पूर्ण कुरा हामीहरू मागेका छौँ। जनताको सूचनाको हक मागेका छौँ, जुन सूचनाको हक पनि दिन तयार छैन। त्यसै भएर हामीहरू चाहिँ आन्दोलन गरेका छौँ।
नगरपालिकासँ हमसब एकदम असन्तुष्ट छियै। ई नगरपालिकाके अखनी जे निर्वाचित पदाधिकारी सब छै, हमरा बुझाइए मानि लिअ 4टा 5टा दल चुनावमे भिड़ै छै, ओ सब एकटा कोइ 25% भोट जे लाबै छै ओ निर्वाचित छै, लेकिन अपना आपके निर्वाचित भए गेलाके बाद ओकरा 100% जनताके मैंडेट आबै छै, ओकरा सबके समेट कऽ काम केना चाही। लेकिन ई सब 25% मे जे 25% मत जे लए कऽ ई सब चुनाव जीतल छै ओतबो के नहि समेट पाबि रहल छै।
नगर प्रमुखको कार्यशैलीबाट नेकपा एमालेबाटै निर्वाचित उपप्रमुख मीरा कुमारी यादव पनि असन्तुष्ट छिन्। बजेट निर्माणमा उपप्रमुखको भूमिका अनिवार्य रहे पनि नगर प्रमुख मलाहले आफूलाई केही जानकारी नदिई काम गर्ने गरेको उनको आरोप छ। प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको मिलेमतोमा जिल्लाको सदरमुकाम राजविराजमा भाडामा कोठा लिएर त्यहीँबाटै काम गर्ने गरेको समेत आरोप लगाएकी छन्।
अब आज नगरसभा छ हाम्रो वास्तविक, अनि हामी 52 जना साथी अब के कसो, पहिला चाहिँ नगरसभा हुँदाखेरि अन्य अन्य दलहरूलाई पनि आमन्त्रित गर्थ्यो, हाम्रै साथीहरू कार्यकर्ताहरूलाई आमन्त्रित गर्थ्यो। आज केही पनि गर्नुभएछ छैन। जस्तै हाम्रो कार्यपालिकाबाट अस्ति नगरसभा आउँदाखेरि हजुरको आमन्त्रित कार्ड म कहाँ 10टा पठाएको थियो, यसपालि ओन्ली वान म कहाँ चिठी मात्रै गएछ, या अलिकति अगल बगलको पडोसियाहरू छ भने नगरसभामा बुझ्नु छ भने उनीहरूलाई जानकारी गरिदिनु भनेको केही भनेको छैन मलाई।
बिहान 8 बजे तोकिएको नगरसभामा विरोध गरिरहेका राजनीतिक कर्मी तथा स्थानीयलाई नगर प्रमुख मलाहले आय व्यय विवरण निकाल्न समय लाग्ने भएकोले केही दिनपछि मात्रै हुन सक्ने भन्दै सूचनामा उपलब्ध गराएनन्। अन्तत नगरसभा गरिए पनि आफूहरूले त्यसलाई नमान्ने र जनस्तरमा कार्यान्वयन गर्न नदिने अडान लिँदै उनीहरू गएपछि 3 बजे नगरसभा सुरु गरियो। नगर प्रमुख मलाहले भने आय व्यय विवरण तयार नरहेकोले अहिले तुरुन्तै दिन नसक्ने बताउँछन्। उनले असारमा आर्थिक कामकाज भइरहेकोले नगरसभा गर्न विलम्ब भएको बताउँछन्।
धेरै योजनाहरू हाम्रो सम्पन्न हुने अवस्थामा त्यतिखेर थियो र त्यसको भोक्ता समितिले काम गरेको, टेन्डर प्रक्रियाबाट काम भएको, बिडिङबाट काम भएकोलाई भुक्तानी दिन जरुरी थियो। हामीले ढिलो पाए भुक्तानी दिने कर्मचारी, त्यो कारणले त्यसमा व्यस्तताको आधारमा हाम्रो 25 गते क्लोजिङ थियो, 25 गते आषाढ 12 बजे रातिसम्म। त्यसैमा अब जुन काम भएको छ त्यसको भुक्तानी दिन एकदम आवश्यकता छ, जरुरी छ। त्यो व्यस्तताको कारणले गर्दा हामीले समयमा यसपल्ट गर्न सकेन।
डाक्नेश्वरीको समृद्धिको आधार कृषि जनशक्ति तथा पूर्वाधार नाराका साथ नगरपालिकाले चालु आर्थिक वर्षमा चालुतर्फ 56 करोड 80 लाख र पुँजीगततर्फ 30 करोड 53 लाख गरी कुल 87 करोड 33 लाख बजेट प्रस्तुत गरेको छ।
आम नागरिकले पाउनै पर्ने सूचनाको हकको लागि नगरसभा अवरुद्ध गर्ने पर्ने अवस्था आउनु जनप्रतिनिधिहरूको अहमताको कारणले हो। यस्ता प्रवृत्ति शीघ्र सही हुनुपर्छ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट प्रवेश कुमार मिश्रको रिपोर्ट।